नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। प्रतिनिधि सभा स्वार्थ र सत्ता जालझेलको डंगुरमा फस्दै गएको छ। जनताका मुद्दामा गहन छलफल बहस हुनुपर्ने र कानुन निर्माणमा अहम भूमिका खेल्नुपर्ने संसद पैठे जोरी खेलेरै समय गुजारिरहेको छ। सरकारले बिजनेस दिएन भन्दै कुर्लिने प्रतिपक्ष संसदमा विधेयक आउन लाग्दा गणपूरक संख्याको विषय उठाएर आफ्ना सांसदलाई टाउको गन्ने बेला हल बाहिर पठाउँछ। सांसदहरूको यो कर्मलाई सभामुखले मुस्कान दिएर लाहाछाप लगाउँछन् र संसद चलाउन सबैभन्दा धेरै भूमिका खेल्नुपर्ने उनैले बेप्रवाह काम गर्छन्। यसलाई रोक्ने कसले? यसलाई रोक्ने संसदीय अभ्यास र लोकतान्त्रिक मान्यताले नै हो। तर उनीहरू न मूल्य मान्यतामा विश्वास राख्छन् न लोकतान्त्रिक नै बन्न चाहन्छन्। संसद जनताको बन्न सकेको छैन। संसद दलको कब्जामा छ, दल जनताका छैनन्। जनता पनि जनता बन्न सकेकै छैनन्, दलका कार्यकर्ता मात्रै बनिरहेका छन्। तर निराशा यति धेरै बढेको छ कि मानिसहरू सकारात्मक विषय देख्नै छाडेका छन्। राज्यले यस्तो निराशा चिर्ने योजना ल्याउनुको सट्टा सेटिङमा राज गर्न खोजिरहेको छ। अनि कसरी बन्छ देश, कसले बनाउँछ देश? आक्रोश चुलिने क्रममा छ। संविधान मान्दिन भन्ने पनि संसदमा छन् र संविधान मैले ल्याएको हो भन्ने पनि त्यहीँ छन्। तर संविधानको अपनत्व लिने कोही छैन। यसैले नै भद्रगोलको स्थिति सृजना भएको छ। जबसम्म संसद जनताप्रति उत्तरदायी र जिम्मेवार बन्दैन तबसम्म लोकतन्त्र बलियो बन्नै सक्दैन। जबसम्म दल र नेताहरू लोकतान्त्रिक बन्दैनन् तबसम्म मुलुक यस्तै गोलचक्करमा फसिरहन्छ। जबसम्म मुलुक गोलचक्करमा फस्छ तबसम्म जनताको हालत अझ भयावह नै बनिरहन्छ। फ्रान्सेली राजा लुइस चौधोले कुनै बेला भनेका थिए, I am the state, अर्थात् म नै राज्य हुँ। तर उनको पतन बडो चाख लाग्दो ढङ्गले भयो। अहिले मुलुकका दल, नेता, सांसद र सबै सबै लुइस चौधौँ जस्तै बन्न खोजिरहेका छन्। यसले निम्त्याउने विनाश बाहेक केही हुन्न। हुन त नेपालीमा एउटा उक्ति पनि छ, विनाशकाले विपरीत बुद्धि। नकारात्मक कुराले विनाश नै निम्त्याउँछ। दल, नेता, सांसद, मन्त्री, प्रधानमन्त्री र सबै सबै अब नसोचिए कहिले सचिने? लुइस चौधो होइन, आधुनिक सिङ्गापुर निर्माता ली क्वान you जस्तो पो बन्ने कि?
अब न्यूज 8 का हेडलाइन्स। कानुन बनाउने थलोमै विधेयक पेश गर्न खोज्दा सांसदको भागाभाग, सभामुखको भूमिकामाथि प्रश्न, सत्ता र प्रतिपक्षबीच खोजपेच र विवादित संसदको गरिमामाथि नै आघात।
संसद बन्द गर्न, गुलउज्जत गर्न, अराजकता प्रदर्शन गर्न, मनलागी गर्नका लागि जनताबाट निर्वाचित भएर आएको हो।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सत्ता र प्रतिपक्षबीच मतभेद कायमै, एमाले पुरानै मागमा अडेक, आगामी 5 दिनभित्रै संसदमा विधेयक टेबल गरिने प्रधानमन्त्रीको दावी।
धेरैलाई थाहा होला, त्यो विधेयक अब सदनमा पारित हुने अन्तिम चरणमा।
महासमितिको बैठकलाई राजनीतिक भविष्यको आधार बनाउन खोजेको कंग्रेस महामन्त्री द्वयको चिन्तनमै मतान्तर, गठबन्धनको रुझानमा महिला मुद्दा ओझेलमा परेको भन्दै विरोध र असन्तुष्टि। तत्कालीन राजा वीरेन्द्र शिकार खेल्न पुगेको मुगुको चङ्खेल हिमाल पर्यटकको रोजाइमा पर्दै हिमालको फेदमै बास बस्ने सुविधा, एक महिनामै 10,000 पर्यटक पुगेको दावी। र दादुरा रुबेला नियन्त्रणका लागि सरकारले राखेको लक्ष्य यसपटक पनि पूरा हुनेमा शङ्का, 4% बालबालिका खोपको पहुँच बाहिर, संक्रमित मध्ये 26% खोप नै नलगाउनेमा।
छुट भएको बालबालिकाको सङ्ख्या बढेको कारणले गर्दाखेरि पनि अहिले जोखिम बढेको छ।
हामी निरन्तर न्युजमा छौँ।
प्रतिनिधि सभाले कानुन निर्माण गर्ने र जनताका मुद्दालाई स्थापित गराउन उद्यत हुनुपर्नेमा सत्ता र प्रतिपक्षी दलका सांसदहरूको जुहारीको भड्कालोमा पर्न थालेको छ। सांसदहरूले संसदमा एकीकृत र कानुन बमोजिमको विषयमा छलफल बहस गर्ने भन्दा पनि अराजकता देखाउन खोज्दा संसदको गरिमामाथि नै सङ्कट देखा पर्न थालेको छ। एक रिपोर्ट।
प्रतिनिधि सभामा बहालवाला मन्त्रीको राजीनामा माग र उनीहरूको नैतिकताको विषयमा विवाद तानिएको छ। मन्त्रीद्वय प्रकाश ज्वाला र मोहन बहादुर बस्नेतले पदबाट राजीनामा दिनुपर्ने वा बर्खास्त गर्नुपर्ने माग प्रतिपक्षले उठाइरहेको छ। दुवै मन्त्रीमाथि गम्भीर आरोप लागिरहेको अवस्था छ। स्वास्थ्य मन्त्री रहेका बस्नेतमाथि भ्रष्टाचार आरोपमा अनुसन्धान चलिरहेको छ भने भौतिक पूर्वाधार मन्त्री ज्वालामाथि बालकुमारी घटनाको नैतिक जिम्मेवारी नलिएको आरोप लागिरहेको छ। यी विषय सर्वसाधारणमा समेत विवादमा देखिएका छन्, जुन विषयलाई प्रतिपक्षले संसदमा उठाइरहेको छ। तर संसद अवरोधका विषय यी दुई विषय भन्दा पनि अर्कै कारण हुनुले सभामुख देवराज घिमिरेमाथि समेत कार्यक्षमताको प्रश्न भने गम्भीरतापूर्वक उठ्ने देखिएको छ। सभामुखको अचम्मको भूमिका। सभामुख देवराज घिमिरेले संसद सञ्चालन गर्ने, कार्यतालिका बनाउने, हेरफेर गर्ने लगायतका तजबिजी अधिकारको प्रयोग गर्न सक्छन्। उनले यस्तो अधिकार पाए पनि बिहिबारको संसदको दृश्यले उनी आलोचनाको शिकार बन्न पुगेका छन्। बिहिबार संसदमा राजनीतिक दल सम्बन्धी विधेयक पेश गर्ने कार्यसूची हटाउन एमाले गजबको तरिका अपनायो। त्यसमा सभामुख पनि साक्षी बनिदिए। एमाले गणपूरक संख्या नपुगेको भन्दै सभामुखको ध्यानाकर्षण गराएको थियो।
हाम्रो संविधानको धारा 94 बमोजिम बैठकमा कुनै पनि प्रस्ताव प्रश्नहरूको निर्णयार्थ प्रस्तुत गर्नका लागि, पेश गर्नका लागि गणपूरक सङ्ख्या पुग्नुपर्छ। म सम्माननीय सभामुख महोदय मार्फत म गणपूरक सङ्ख्या यकिन गर्न म माग गर्न चाहन्छु।
बर्तौलाले गणपूरक संख्या यकिन गर्न माग गरेपछि सभामुखले संख्या यकिन गर्न रुलिङ गरे।
3 मिनेट घन्टी बजाई गणपूरक सङ्ख्या यकिन गर्न म सचिवालयलाई निर्देशन दिन्छु।
सभामुखले यस्तो रुलिङ गरेपछि बैठकबाट विपक्षी सांसदहरू बाहिरिने क्रम सुरु भयो। यसरी सांसद बाहिरिएपछि गणपूरक संख्या नपुगेको देखाउने एमालेको चाहनामा सभामुख साक्षी बनिदिए र उनले संख्या यकिन गर्न रुलिङ गर्दा बाहिरिएका सांसदहरूबारे केही बोलेनन् र बैठक स्थगित गर्दा बर्तौला र एमाले सांसद गोकुल बास्कोटा मुस्कुराइरहेका थिए। त्यसपछि भयो संसदमा बवण्डर। गणपूरक संख्याबारे कंग्रेस सांसद राजन केसीले गम्भीरतापूर्वक संसदमा आवाज उठाए। सांसद केसीले सांसद बाहिरिएको विषयलाई नाटक मञ्चनको संज्ञा दिए।
7 गतेदेखि 10 गतेसम्म नेपाली कङ्ग्रेसको महासमितिको बैठक गोदावरीमा चलिरहेको प्रतिपक्षका साथीहरूलाई पनि थाहा छ। हाम्रो सङ्ख्या न्यून थियो, म त्यसलाई स्वीकार गर्छु सभामुख महोदय। आज त्यो हुँदा हुँदै एउटा विधेयक चाहिँ पास हुने कुरामा जानाजान विधेयकलाई चाहिँ असफल पार्ने किसिमको प्रयत्न भएको छ प्रतिपक्षबाट सभामुख महोदय।
केसीको यस्तो आरोपपछि एमाले आक्रोशित बन्यो र यसमा राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले समर्थन जनाएपछि संसदमा सुरु भयो वाद विवाद।
जिम्मेवार मन्त्रीहरू आज अरबौंको भ्रष्टाचारका काण्डमा अख्तियारमा धाउनु पर्ने अवस्था भएको छ। मन्त्री बहाल रहेर झन्डा हल्लाउँदै अख्तियार जाँदै रहँदाखेरि अनुसन्धान प्रभावित गर्ने काम सरकारको कारणले भएको छ। पुरातात्विक क्षेत्रहरूलाई आज व्यक्तिको नाममा लिजमा दिने र राष्ट्रको सम्पत्तिमा लुट खसोट गर्ने काम अहिलेको सरकारका मन्त्रीहरूबाट भएको छ। यस्ता गम्भीर विषयहरूमा प्रतिपक्षहरूले एक स्वरका साथ सरकारले सुशासनको मामिलामा सरकार कहाँ छ भनेर हामीले प्रश्न उठाइरहेका छौँ। निरन्तर रूपमा हामीले सुशासनका सवालमा संसदमा हामीले आवाज उठाएका छौँ। प्रधानमन्त्रीले संसदलाई जवाफ दिनु पर्यो।
क्यालेन्डर बनाएको छु, अगाडि हेरिदिनुहोस् कि एकछिन। आँखा देख्नुहुन्न भने चस्मा पनि लाउनुहोस्, मैले लगाइरहेको छु है। यो क्यालेन्डर लागू गरिएको छ, कार्यव्यवस्था समिति छ, सभामुखले बेला बेला बैठक बोलाउनुहुन्छ। अनि तपाईँहरू चाहिँ गोदावरीमा चाहिँ तपाईँको आफ्नो पार्टीको कार्यक्रम भनेर त्यहीँ रुमलिने, संसदमा नआउने, विधेयक वर्षभरि ल्याए पनि क्यालेन्डर हेर्ने हो भने महिनामा 4-5 पटकभन्दा बढी प्रचण्ड सरकारले संसदै चलाउन बिजनेसै नदिने, अनि आरोप चाहिँ हामीलाई लाउने, यस्तो मिल्छ? यो मिल्दैन।
विपक्षीले संसदमा हुलदङ्गाको स्थिति नै सिर्जना गरेपछि सत्तारूढ दल नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटा जङ्गिँदै उठे र सभामुखले दिएको समयमा आक्रोश मात्रै पोखेनन्, राप्रपालाई सांसद पदबाट राजीनामा दिएर सडकमा जान चेतावनी नै दिए।
संसद बन्द गर्न, हुलहुज्जत गर्न, अराजकता प्रदर्शन गर्न, मनलागी गर्नका लागि जनताबाट निर्वाचित भएर आएको हो। तपाईँहरू शासन व्यवस्थाका कुरा पनि गर्नुहुन्छ। तपाईँहरूलाई अधिकार छ भने, तपाईँहरूलाई लाग्दछ यो शासन व्यवस्था गलत छ भने तपाईँहरू सांसदको पद राजीनामा गरेर जानुहोस् न, सडकमा जानुहोस्।
तपाईँहरू विद्रोह गर्नुहोस् न, त्यो अधिकार तपाईँलाई छ नि। तर यही संसदमा बस्ने, संसद चल्न नदिने, अराजक हुने, उच्छृङ्खल हुने, यो के तरिका हो?
सांसद सापकोटाले यति मात्रैमा रोकिने छाँट देखाएनन्। उनले सभामुखमाथि समेत गम्भीर प्रहार गरे। सभामुखको कानलाई कर्णप्रिय नलाग्ने विषयमा के गर्न खोजेको भन्दै कडा शब्दमा प्रहार गरे।
यो संक्षिप्त भनेको कति समय हो? मलाई मन लागुन्जेल बोल्न पाउने हो या सम्माननीय सभामुखको तजबिजमा या तपाईँलाई आनन्द आएका कुराहरूमा मात्रै बोल्न पाइने हो? मलाई थाहा छ सम्माननीय सभामुखलाई सिधा सिधा प्रश्न गर्न पाइँदैन। मलाई यो कुरा पनि राम्रोसँग थाहा छ, सम्माननीय सभामुखलाई त्यो रोस्टरमा बस्दा तपाईँका कानमा राम्रा स्वर गुन्जेनन् भने बिचैमा रोक्न पाइँदैन भन्ने कुरा हाम्रो संसदको नियमावलीको धारा 21 को ङले भन्दछ।
संसदको मर्म र प्रतिपक्षमाथिका प्रश्न। संसद बैठकमा सभामुखमाथि विभिन्न समयमा प्रश्न उठ्दै आएको छ। यसअघिका सभामुखहरूले समेत विधेयक रोक्ने गरेकोदेखि विभिन्न कारबाही प्रक्रियालाई रोकेर राख्ने गरेको भन्दै विवादित बनेको देखिन्छ। यसरी सभामुखले खेल्नुपर्ने भूमिकामाथि निरन्तर प्रश्न उठ्दै गर्दा यसले संसदको मर्म र भूमिकामाथि समेत प्रश्न उठ्न थालेको छ। संसदको भूमिकामाथिका प्रश्नलाई सांसद सापकोटाले कडा प्रतिवाद मात्रै गरेनन्, संसदका महासचिवको नागरिकता र राहदानी प्रकरणलाई समेत मुद्दा बनाइदिए। प्रतिपक्षले विरोधका लागि विरोध मात्रै गरेको आशयमा पेश भएका सापकोटाले महासचिवबारे प्रश्न उठाएपछि स्थिति केही आक्रान्त जस्तो देखिन्थ्यो।
संसदका महासचिवका 3वटा नागरिकता र 2वटा पासपोर्ट पनि तपाईँहरूले उठाएका कुरामा थप्नुहोस् न। संसदमा हाम्रो महासचिवको 3वटा नागरिकता छ, 2वटा पासपोर्ट छ, तपाईँहरूले त्यो थप्नुहुन्न? तपाईँहरू नै हो नि प्रतिपक्ष र प्रतिपक्षका 7जना सांसदहरूले 15 वर्षमा चाहिँ पेन्सन पाक्ने भनेर। हामी पेन्सनका लागि समय दिने हो भने नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र र शिक्षकहरूलाई 10 वर्षमै पेन्सन दिने, के मन लागि जम्मै संशोधन हाल्ने, सबै बहस गर्न पाइन्छ?
यसरी विवाद र संसदमा जोहारी चलेपछि सभामुखले बैठक स्थगित गरे। के संसद बैठक सञ्चालनको प्रक्रिया र प्रणाली यस्तै हो? गणपूरक संख्याको नाममा सांसद गन्ने बेला भाग्ने र सभामुखले त्यसलाई मान्यता दिँदै जाने हो? तमाम प्रश्न उठेका छन्, जसले संसदको गरिमामाथि मात्रै प्रश्न उठाएको छैन, सभामुखदेखि सांसद सबैको क्षमतामाथि समेत गम्भीर आशंका उब्जाइदिएको छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
संक्रमणकालीन न्यायको विषय संसदमा पेश हुने गरी तयारी तीव्र बनेको संकेत मिलेको छ। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सत्ता र प्रतिपक्षबीच विवाद चलिरहेका बेला सरकारले यसलाई संसदमा पेश गर्ने तयारी गर्दै गर्दा के यसले राजनीतिक रूपमा नयाँ तरङ्ग पैदा गर्ला? संसदको सम्पत्ति बन्न लागेको टीआरसीमा देखिएको विवाद सहमतिमा जाला? एक रिपोर्ट।
लामो समयदेखि राजनीतिक खिचातानीमा परेर अल्झिएको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सत्ता र प्रतिपक्षबीच सहमति जुट्न सकेको छैन। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले केही बुँदालाई थप प्रष्ट पार्ने माग गरिरहेको छ भने सत्ता पक्षले समेत यसलाई अधिकतम लचकता अपनाएर संसदमा पेश गर्नुपर्ने निष्कर्ष निकालेको छ। तर संसदमा कहिले पेश हुन्छ भन्ने विषय अहिलेसम्म अन्यलताकै विषय बनिरहेको छ। यसलाई ब्रेक गर्ने गरी सरकारले आगामी 5 दिनभित्रै टीआरसी विधेयक पेश गर्ने प्रधानमन्त्री प्रचण्डको दावी छ।
या यावत चिज जो अहिले हामीले त्यो विधेयकमा राखेका छौँ, तपाईहरुलाई धेरैलाई थाहा होला, त्यो विधेयक अब सदनमा पारित हुने अन्तिम चरणमा छ। सदनमा प्रस्तुत भएर एउटा उपसमितिबाट पारित भएर भोलि हो कि आजै हो क्यारे, आजै समितिको चाहिँ एउटा बैठक, आजै 11 गते आजै समितिको बैठक छ, त्यहाँबाट चाहिँ मिति तोकिन्छ 3-4 दिन 5 दिन भित्रमा।
प्रचण्डले यस्तो दावी दोहोर्याइरहँदा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने आफ्नो माग यथावत रहेको भन्दै सहमतिको वातावरण सत्ता पक्षले नै बनाउनु पर्ने र आफ्ना मागमा सहमत हुनुपर्ने आशयको अभिव्यक्ति दिइरहेको छ।
समितिको मात्रै ओनरसिपको कुरा हुँदैन, हामी त एउटा प्रक्रियाको रूपमा समितिले हाउसले एउटा प्रक्रियाको जोडिने विषय छ। तर यो विधेयकसँग केही अन्य एक्टरहरू पनि जोडिया हुँदा अन्य एक्टरहरूले पनि अपनत्व लिन्छ। अन्य एक्टर भनेको इन्टरनेसनल कम्युनिटी होला, सेक्युरिटी फोर्स होला, पोलिटिकल चाहिँ पार्टीहरू होला, भिक्टिमहरू, यी सबैले ओनरसिप लिने गरेको कुरा चाहिँ मेजर कुरा हो भन्ने ठान्छु म। त्यस कारणले गर्दा हामीले कानुनमा बनाउँदै गर्दा, टुङ्ग्याउँदै गर्दा, हस्ताक्षर गर्दै गर्दा त्यो पक्षलाई ख्याल पनि गर्नुपर्ने हुन्छ।
एमाले यस्तो दावी गर्दै गर्दा प्रतिनिधि सभाको सबैभन्दा ठूलो सत्तारूढ दल नेपाली कंग्रेसले पनि आगामी साताभित्रै टीआरसी विधेयकलाई संसदमा पेश गर्न प्रस्ताव गरिरहेको छ।
18-19 गतेभन्दा उता नजाने गरी चाहिँ त एउटा मिति तोकौँ। यो एक हप्ता 5 दिन 4 दिन जति हुन्छ फेरि सहमतिको बल गरौँ र एक दिन बसेर अन्तिम सहमतिको प्रयास गरौँ। एउटा दुईटा कुरा सहमति गर्न बाँकी रह्यो भने त्यसलाई अब प्रक्रियामा यसलाई पूर्ण हाउसमा पठाइदिउँ।
संक्रमणकालीन न्याय प्रणाली टुङ्गो नलाग्दा पीडितले न्याय पाउन सकेका छैनन् भने शान्ति प्रक्रिया समेत टुङ्गिन सकेको छैन। प्रतिनिधि सभालाई बिजनेस दिन नसकेको आरोप खेपिरहेको सरकारले के टीआरसी विधेयकलाई सहमतिको बाटोबाट संसदमा पेश गर्ला? यसले धेरै ठूलो अर्थ राख्नेछ। यद्यपि टीआरसी विधेयक सत्ता सौदाबाजी वा गठबन्धनको भविष्यलाई उलटफेर पार्ने प्रारम्भिक चरणको गोप्य सहमति पत्र पनि बन्न सक्ने कतिपयको आंकलन छ। तर टीआरसी कसरी पेश हुन्छ भन्ने विषयले यो विषयलाई थप प्रश्न पार्नेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
बहुचर्चित प्रतिवेदनमा चर्काचर्की र तीव्र मतभेदका बीच कंग्रेसले महासमितिको बैठकबाट विभिन्न प्रतिवेदन पारित गर्यो। यस्तोमा विशेष चर्चामा रहे गगन थापा र विश्वप्रकाश शर्माले पेश गरेको प्रतिवेदन। महामन्त्री द्वयको प्रतिवेदनमा जति चर्काचर्की र विवाद भयो, महासमितिको बैठक त्यति नै महिलाको मुद्दामा मौन रहेको भन्दै असन्तुष्टि पोखिएको छ। कंग्रेसमा गगन विश्वप्रकाशको प्रतिवेदन विवाद र महिलाको मुद्दामा देखेको विवाद के हो त? एक रिपोर्ट।
कंग्रेसले महासमिति बैठकमा चर्को बहस छलफल गरेको दावी त गर्यो, तर महासमिति बैठकमा उपस्थित नेताहरूले खुलेर आफ्ना विषयमा छलफल बहस गर्न नसकिएको भन्दै आक्रोश पोखिरहेका छन्। यस्तो अवस्थामा कंग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको प्रतिवेदन भने चर्चा र विवादको शिखरमै रहे। तर कंग्रेसले सर्वसम्मतिले पारित गरेको प्रतिवेदनमा महिला नेत्रीहरूले भने चर्को असन्तुष्टि पोखेका छन्।
दुईटा इस्यु मेन हामीले उठाएका छौँ। एउटा चाहिँ पार्टीभित्रकै संरचनामा पनि पदाधिकारीमा 33% महिला हुनै पर्ने, ग्रासरुट लेभलदेखि, खालि केन्द्रमा मात्रै होइन, वडा लेभलदेखि नै यो वडामा, गाउँपालिका, नगरपालिका, प्रदेश, केन्द्र सबैमा हाम्रो पार्टीमा चाहिँ अब यति धेरै नेतृत्व विकास भइसकेको छ। सबैजनाको चाहिँ त्यहाँ एउटा डिसिजन मेकिङ पोस्टमा हुनुपर्ने 33% हाम्रो माग छ।
महिला, दलित, पछाडि पारिएका वर्गहरूका हितका लागि जो संविधानमा सुनिश्चित भएका, हाम्रो पार्टीको विधानमा सुनिश्चित भएका कुराहरूलाई समेटिएकी छ, तर त्यसभन्दा थप ऊर्जाशील हुने खालका कार्यक्रमहरू, नीतिहरू आउन सकेन त्यो ड्राफ्टमा भन्ने कुरामा हामी पनि सहमत छौँ। र यो फेरि पनि यो हिजोको सर्वसहमतले पारित भएको कुराहरूलाई फेरि परिमार्जित गरेर केन्द्रीय कमिटीले त्यसलाई मूर्त रूप दिने भएको हुनाले त्यसमा थप अरू कुराहरू पनि हाम्रा आउनेछन्।
कंग्रेसका यी नेत्रीले मात्रै नभएर अन्य धेरै महिला नेत्रीहरूले समेत महासमिति बैठकमा महिलाका मुद्दालाई ओझेलमा पारिएको र महिला सहभागिताको सुनिश्चिततामा प्रश्न खडा भएको तर्क अघि सारेका छन्।
नेपाली काङ्ग्रेसको दृष्टिकोण स्पष्ट भएर नेपाली काङ्ग्रेस अगाडि बढ्नुपर्छ भनेर हामी केन्द्रीय कार्य समितिमा, महासमितिमा पनि यो विषय उठान त भयो, तर तपाईँले भने जस्तै जुन महिला नीतिले समेटेका यी यावत कुराहरू, राजनीतिमा महिलाहरूको नेतृत्व स्थापित गर्नेदेखि लिएर आम महिलाहरूको परिवर्तनका मुद्दाहरूलाई जुन महिला नीति भनेरै जुन समावेश गर्नु पर्थ्यो त्यो समावेश भएन, बहसमा आयो तर समावेश भएन।
आवाज त प्रत्येकचोटि महिलाको मुद्दामा घरदेखि समाजदेखि राष्ट्रसम्म हरेक नीति नियममा महिलाहरूको अधिकार पहुँच पुगेन, टिकट बाँड्ने ठाउँमा महिलाको पहुँच पुगेन, पार्टीको पदाधिकारीमा महिलाको पहुँच पुगेन। आज महिला एउटा मात्रै महिला पदाधिकारी, एउटा पदाधिकारी महिला मात्रै भएको हुँदाखेरि त्यहाँ पहुँच पुग्न दिइएन, महिलाले टिकट पाउने ठाउँमा पनि महिलाको पहुँच पुगेन। यी कुरामा हरेक संरचनामा महिला हुनुपर्छ र महिलालाई चुनाव लड्ने कुरामा एउटा क्षेत्र जुनसुकै पार्टी दल लडोस्, निर्वाचन आयोगसँग आन्तरिक छलफल गरेर त्यसलाई समग्र रूपमा चाहिँ छलफल हुनुपर्छ र महिला महिला बिचमा लड्ने क्षेत्र पनि तय हुनुपर्छ भन्ने कुरा पनि आवाज उठेको अवस्था छ।
वडा अध्यक्षमा पनि हामीले 50% र अनि पार्टीको सङ्घ र प्रदेशमा जसरी 33% हामीलाई समानुपातिक प्रणालीमा छ, हामीले चाहिँ अब प्रत्यक्षमा पनि 33% अनिवार्य गराउनुपर्छ। हामी चुनाव लड्न रेडी छौँ, प्रत्यक्षको टिकट दिनुपर्छ भनेर हाम्रो माग थियो। एकदम सशक्त रूपमा आवाज उठेको हो। तर त्यहाँ जुन अब सातवटै प्रदेशका सभापति पनि पुरुष, कार्य समिति पनि पदाधिकारी सबै पुरुष भएको हुनाले त्यो आवाज बाहिर निस्केको छैन।
देशभरिमा दलित महिला चाहे जोसुकै जुनसुकै पार्टीको होस्, दलित महिलाले अवसर पाउनुभएको छ। म के भन्न चाहन्छु भने दलित पुरुषहरूलाई नि वडा अध्यक्षमा टिकट दिनुपर्छ। वडा अध्यक्षमा पनि हामीलाई त्यही आवाज आउँछ। जुन क्षेत्रीय प्रतिनिधि भनेर गएको हुन्छ एउटा नीति, त्यो नीतिमा एउटा दलित मात्रै भनेको हुन्छ, महिला पुरुष हुन पर्यो।
महिला नेतृहरूले कंग्रेस धनाढ्यको पार्टी बनेकोदेखि महिला मुद्दामा संवेदनशील नबनेको भन्दै आक्रोश पोखिरहेका बेला कंग्रेस महासमिति बैठकमा विरोधको अवस्थिति अतिमै सीमित रहेन। महामन्त्री द्वयका प्रतिवेदन नै बाजिए। महामन्त्री द्वयको प्रतिवेदनका मुख्य मतभेद। गगन थापा। महामन्त्री गगन थापाले सांगठनिक प्रतिवेदनमा चुनावी गठबन्धनलाई मुख्य मुद्दा बनाए। चुनावी गठबन्धन गर्नै नहुनेमा कंग्रेस महासमिति बैठक र नेतृत्वलाई पक्षमा ल्याउन बल गरेका गगन यसमा सफल समेत रहे। गगनको प्रतिवेदन लोकरिज्याई र लोकप्रियताको पछाडि लागेर सभापति शेरबहादुर देउवामाथि मनोवैज्ञानिक दबाव सृजना गर्ने र उनलाई कमजोर पार्नेमा ध्यान केन्द्रित। आगामी महाधिवेशनमा पार्टी नेतृत्व लिनका लागि संवाद यात्रादेखि पार्टीमा लोकप्रिय मुद्दा उठाएर मत सृजना गर्नमा उद्यत। विश्वप्रकाश शर्मा। महामन्त्री विश्वप्रकाश शर्मा चुनावी गठबन्धन व्यक्तिगत भड्काव र मनोगत आधारमा भन्दा पनि समयको माग र परिस्थितिले सृजना गर्ने विषय भएको भन्दै गठबन्धनको बचाउमा उत्रिए। पार्टीलाई संस्थागत ढंगले अघि बढाउनु पर्ने र सबै खाले मुद्दामा खुला छलफल र बहस गरेर निष्कर्षमा पुग्नुपर्नेमा केन्द्रित। ठोस वस्तुको ठोस विश्लेषण गर्ने र पार्टी हितका लागि रणनीतिक रूपमा अघि बढ्ने, सस्तो लोकप्रिय मुद्दा भन्दा पनि राजनैतिक परिपक्वताको खोजी गर्ने। महामन्त्री द्वयले यसरी प्रतिवेदनमा फरक मत देखाए पनि महिला मुद्दामा भने संवेदनशील रूपमा प्रस्ताव पेश गर्न नसकेको आरोप कंग्रेस नेतृहरूले लगाएका छन्। उनीहरूले महासमिति बैठकमा महिलाको मुद्दा छलफलमा किन ल्याइएन भन्ने विषयलाई केन्द्रमा राखेर अघि बढ्न खोजेको जस्तो देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपाली कंग्रेसले 4 दिन लगाएर नीति अधिवेशनकै रूपमा महासमितिको बैठक सम्पन्न गर्यो, तर 4 दिनको छलफल एउटा ठोस निष्कर्षको रूपमा विकास हुन सकेन। महासमितिमा प्रस्तुत गरिएका प्रतिवेदनहरू हुबहु पारित गरिए, फ्लोरमा उठेका विषयहरूलाई सुझावको रूपमा मात्रै ग्रहण गरियो। तर महासमितिमा उठेका प्रस्तावहरूलाई केन्द्रीय समितिले नै अन्तिम रूप दिने निर्णय कंग्रेसले गरेको छ। महासमितिको नाममा कंग्रेसले आम जनता र कार्यकर्ता अल्मल्याउने काम मात्रै गरेको अधिकांशको आलोचनात्मक विश्लेषण रहेको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसको महासमिति बैठक फागुन 7 गतेदेखि 4 दिनसम्म ललितपुरको गोदावरीमा चल्यो, तर यसको प्रभावकारिता देशभरका कांग्रेसीजनको भेटघाट भन्दा बढी हुन सकेन। महासमितिमा प्रस्तुत गरिने प्रतिवेदनहरूमै सहमति जुट्न नसक्दा दोस्रो दिन मात्र नीति, साङ्गठनिक तथा समसामयिक राजनीतिक प्रतिवेदन पेश भए। तेस्रो र चौथो दिनको बिहान 2300 बढी महासमिति सदस्यहरूलाई 4 समूहमा विभाजन गरेर छलफल गरियो। तर महासमितिको समापन गर्दा फ्लोरबाट उठेका विषयहरूलाई सुझावका रूपमा ग्रहण गर्ने गरी तीनवटै प्रतिवेदन हुबहु पारित भयो।
गठबन्धन नीति होइन, रणनीति हो। अहिले छलफल नगरौँ भन्ने नै महासमितिको बैठकको निष्कर्ष छ। निष्कर्ष त्यस्तो आएको छ, किनभने यो रणनीति हो,
फेरि पारित कसरी सर्वसम्मतले त्यही प्रतिवेदन पारित कसरी
पारित भएको छैन। हामीले पारित के गर्यौँ भने अघि मैले भने नि, गठबन्धनलाई निरन्तरता दिने भन्ने पारित भयो, चुनाव भन्ने शब्द त्यहाँ आएको छैन। त्यो छलफलमै परिमार्जनकै पाटोमा छ। गठबन्धन निरन्तर गर्ने, तर चुनाव र गठबन्धनलाई चाहिँ पछि निर्णय गर्ने भन्ने भएको छ।
व्यापक विषयमा छलफल भएको छ, तर यसलाई दिशानिर्देश गर्नको निम्ति एउटा बहुतै दूरदर्शी, आँटिलो र एकदम इन्टेलेक्चुअल क्यापाबिलिटी भएको एउटा चाहिँ नि त्यो नेतृत्वको एउटा आवश्यकता छ, जसले एउटा चाहिँ दिशानिर्देश गर्न सक्छ।
अधिकांश महासमिति सदस्यहरूले गठबन्धनलाई रणनीतिक विषय बताउँदै यसबारे अहिले निर्णय गर्न नहुने मत राखेको बताइएको थियो। तर महामन्त्री द्वयको प्रतिवेदन सदर गर्दै पार्टीले निर्णय नै गरेको भन्ने ढंगले प्रचार गरियो। सभापति देउवा लगायत समग्र महासमितिले पछि केन्द्रीय समितिले परिमार्जन गर्ने गरी प्रस्ताव पारित गरेको थियो, जसका कारण यी प्रस्तावहरू अहिले नीति बनिसकेको छैन। यसलाई केन्द्रीय समितिले परिमार्जन गर्न सक्ने छिद्र बाँकी नै राखेर कांग्रेसले महासमिति पार लगाएको छ।
योभन्दा अघिल्लो पटक महासमितिको एउटा निर्णय उल्टिएको थियो। पार्टीका केन्द्रीय पदाधिकारीहरू र केन्द्रीय सदस्य भएका नेताहरू बुथमा गएर चुनाव लड्नु नपर्ने, स्वतः महाधिवेशन प्रतिनिधि हुने नियम थियो, त्यो नियम उल्ट्याइएको थियो। फेरि यो पटक पनि त्यस्तै गरेर केही कुराहरू उल्ट्याइन्छ कि भन्ने छ। केन्द्रीय कार्य समितिमा प्रशस्त मात्रामा बहस हुनेछ, नभए त्यहाँ भोटिङ हुनेछ, फेरि अर्को वर्ष महासमिति हुन्छ। किनकि यो पार्टीमा त निरन्तर बहसको प्रक्रियातिर त ढोका खोलेको छ नि त। यसरी यो शैलीले बहस गर्ने छुट त माओवादीमा पनि छैन, एमालेमा पनि छैन। कङ्ग्रेसले जुन शैलीले ओपन शैलीले बहस गरेको छ त्यो बहस त नयाँ भनिएका पार्टीहरूमा पनि छैन नि त।
नेपाली कांग्रेसको विधानले महासमिति बैठकलाई केन्द्रीय समितिभन्दा ठूलो निकायका रूपमा उल्लेख गरेको छ। तर महासमितिको निर्णयलाई फेरि केन्द्रीय समितिले सच्याउन सक्ने हो भने गोदावरीमा बिताएको 4 दिन आँखामा छारो हाल्ने काम मात्रै भएको विश्लेषकहरू जिकिर गर्छन्।
महासमितिमा कुराकानीको व्यापक छलफल भएर पनि त्यसले कुनै निष्कर्ष दिन नसक्ने र महासमितिमा भनिएका कुराहरूलाई केन्द्रीय कमिटीले परिमार्जन सहित पास गर्ने भन्यो भनेदेखि त यो महासमितिको के नै अर्थ होला र? महासमिति एउटा कर्मकाण्डीय रूप मात्रै हो कि त?
महासमिति बैठकको निर्णयबारे समापन समारोहमा प्रतिवेदन प्रस्तुतकर्ता उपसभापति पूर्णबहादुर खड्का तथा महामन्त्री दोयले आफ्नै कोणबाट व्याख्या गरे। तर काङ्ग्रेसले प्रचार गरे जस्तो महासमिति बैठकले स्पष्ट रूपमा न त नीति बनाउन सक्यो, न त साङ्गठनिक स्वरूप निर्धारण गर्न सक्यो, न त वर्तमान राजनीतिबारे स्पष्ट धारणा बनाउन सक्यो। यत्रो तामझामका साथ गरिएको महासमितिको प्रभावकारिता के रह्यो भन्नेमा स्वयं काङ्ग्रेस नेताहरू नै अलमलमा छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। मुगुको छायानाथ रारा नगरपालिका 14मा रहेको चङ्खेली हिमालमा पर्यटकको भिड लागेको छ। यो चङ्खेली हिमाल समुद्रीय सतहदेखि 4500 मिटरको उचाइमा रहेको छ। रारासँगै जोडिएकाले चङ्खेली हिमाल पर्यटकका लागि रोजाइमा परिरहेको हो। एक रिपोर्ट।
यो मुगु जिल्लाको छायानाथ रारा नगरपालिका वडा नम्बर 14मा रहेको चङ्खेली हिमाल हो। यो हिमाल हेर्न दैनिक सयौं पर्यटकको भिड लाग्ने गरेको छ। आन्तरिक एवं बाह्य पर्यटकको समेत प्रमुख रोजाइमा पर्ने रारा क्षेत्रसँगै यो हिमाल समेत जोडिएको छ। त्यसैले पनि पर्यटकको गन्तव्य बनिरहेको छ चङ्खेली हिमाल। कसरी पुग्ने चङ्खेली हिमालको मनोरम दृश्यसम्म? चङ्खेली हिमालको फेदमा पुग्नु मुगुको सदरमुकाम गमगढी बजारदेखि 3 घण्टा हिँड्नुपर्छ। फेदमा पुगेपछि त्यहाँको मनोरम दृश्य हेर्दै 2 घण्टा उकालो पैदल यात्रा गरेपछि हिमालको शिखरमा पुगिन्छ। धरतीकी अप्सरा उपमा पाएको सुन्दर क्षेत्र रारा तालसँगै जोडिएको छ चङ्खेली हिमाल। यो समुद्री सतहदेखि 4500 मिटरको उचाइमा छ। हिमालको चुचुरोमा पुगेपछि रारा, चुचेमार, मुर्मा टप, कर्णाली नदी, मुगु, हुम्ला र जुम्ला जिल्लाका केही स्थानको दृश्य अवलोकन गर्न सकिन्छ।
खास गरी यो चङ्खेली हिमाल रु 1 को नोटमा पनि छ, यहाँ सबैलाई थाहा छ। त्यसो हुँदै गर्दाखेरि यो चङ्खेली हिमालको यो टुप्पोमा पुग्यो भने यहाँबाट विभिन्न चाहिँ हाम्रो 4-5 वटा जिल्लाहरूको अवलोकन गर्न पाइन्छ, रारा तालहरू देखिन्छ।
अब यहाँ यस्तो प्रबल सम्भावना छ कि हामीले यो ठाउँलाई चाहिँ अभियसली तपाईँको चाहिँ केही न केही, अहिले त केही पनि छैन विकास, एउटा रोड छ होइन, जस्ट रोड मात्रै छ, अरू एउटा सानो बस्ने होटलको व्यवस्था पनि अलिक कमै छ होइन। यिनी कुराहरूलाई मध्यनजर राख्दै गऱ्यो भने चाहिँ मलाई।
चङ्खेली हिमालमा विक्रम सम्वत 2053 सालमा राजा वीरेन्द्र शिकार खेल्न पुगेको स्थानीय बताउँछन्। मुगु जिल्लाको सदरमुकाम गमगढीबाट झन्डै एक दिनको पैदल यात्रापछि चङ्खेली हिमालको फेदमा पुगिन्छ। त्यहाँ लेकाली शैलीमा बनेका दुईवटा होटेल छन्। विगतका वर्षहरूभन्दा यो वर्ष पर्यटकको संख्या वृद्धि भएको होटल व्यवसायीको भनाइ छ। यो हिमालको ऐतिहासिक महत्व समेत रहेको छ, तर यसबारे प्रचार प्रसार भने खासै हुन सकेको छैन। तर पनि पर्यटकहरू बीचकै सूचना आदान प्रदानबाटै पनि यस क्षेत्रमा घुम्न आउने पर्यटकको संख्या बढ्दो क्रममा छ। छायानाथ रारा नगरपालिका वडा नम्बर 14 को रेकर्ड अनुसार यस वर्ष गएको वैशाखदेखि अहिलेसम्म 10,000 भन्दा बढी आन्तरिक तथा बाह्य पर्यटकले चङ्खेली हिमालको अवलोकन गरेका छन्।
अहिले चाहिँ यस चङ्खेली हिमालमा बाहिरी र आन्तरिक पर्यटकहरूको समग्र हिसाबमा वडाको चाहिँ सङ्कलन र डाटाको आधारले अहिले लगभग लगभग यही 80 साल वैशाखदेखि यता चाहिँ गर्दाखेरि सङ्कलनको चाहिँ डाटा चाहिँ उ गर्ने भने लगभग लगभग 10,000 जति चाहिँ के अरे यहाँ चाहिँ अवलोकन गर्न हेर्न चङ्खेली हिमाल चढ्न आएको चाहिँ रेकर्ड छ।
हुन त मुगुमा चङ्खेली हिमाल मात्रै होइन, अन्य थुप्रै धार्मिक तथा सांस्कृतिक महत्व बोकेका हिमाल, नदी लगायत विभिन्न पर्यटकीय गन्तव्यहरू छन्, तर तिनको प्रचार प्रसारको अभाव छ। यसमा स्थानीय सरकारदेखि सङ्घीय सरकारले प्रभावकारी योजना सहित व्यावसायिक पर्यटनलाई प्रवर्धन गरे मुगुको आर्थिक अवस्थामा आमूल परिवर्तन आउन सक्छ। यसतर्फ ध्यान दिने कि? न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
मुलुकमा दादुरा रुबेलाको समस्या समाधान अझै हुन सकेको छैन। सरकारले सन् 2026 सम्म दादुरा निवारण गर्ने लक्ष्य लिएको छ, जसका लागि नियमित खोप अन्तर्गत अन्य खोपसहित दादुरा रुबेला खोप पनि प्रदान गर्दै आएको छ। तर अहिले पनि नियमित खोप अन्तर्गत कुनै पनि खोप नलगाउने बालबालिकाको संख्या 4% देखिन्छ। साथै अहिले पनि विभिन्न स्थानमा दादुराको प्रकोप देखिएको तथ्यले समेत दादुरा उन्मूलनको लक्ष्य हासिल गर्न सरकारलाई कठिन हुने देखिएको छ। एक रिपोर्ट।
नेपालमा अझै पनि दादुरा रुबेलाको निवारण चुनौतीपूर्ण देखिएको छ। सन् 2019मा नै दादुरा रुबेला निवारण गर्ने सरकारको लक्ष्य थियो, तर लक्ष्य हासिल नहुने देखिएपछि यो सीमा सन् 2023 तोकियो। तर विडम्बना 2023मै पनि दादुरा प्रकोप बढ्न थाल्यो। यस्तो अवस्थापछि सरकारले पुनः निवारण लक्ष्य मिति सारेर सन् 2026 पुर्याउनु पर्यो। यो मिति आउन अब केवल 2 वर्ष बाँकी छ। तर पनि अहिले समेत दादुरा संक्रमित बिरामीको संख्या बढेको देखिनुले दादुरा निवारण लक्ष्यका लागि सरकारले तोकेको समय अवधिमै उन्मूलन होला त भन्ने आशंका पैदा गराएको छ। करिब 9 महिना अघि देशका विभिन्न स्थानका साथै काठमाडौँमा समेत दादुरा संक्रमित भेटिनुको तथ्य बाहिर आएको थियो। यसरी पछिल्लो समय दादुरा संक्रमित देखिनुको कारण भनेको कोरोना महामारीको समयमा खोप लगाउन जाने बालबालिकाको संख्यामा आएको कमी र खोपको पूर्ण कभरेजमा कमी रहेको बाल स्वास्थ्य तथा खोप सेवा शाखाको भनाइ छ।
हाम्रा अहिले नेपालमा मात्र होइन, अन्य देशहरू, छिमेकी राष्ट्रहरूदेखि लिएर अरू देशहरूमा पनि यो फैलिएको छ। किन यतिखेर सबै ठाउँमा फैलियो भन्दा यो केही समय अगाडि लकडाउन भयो। लकडाउन भइसकेपछि केही बच्चाहरू छुटे लगाउने, कुनै बच्चाहरूले खोप पुरा गरे, कसैले खोपको मात्राहरू पुरा गरेनन्। त्यो कारणले गर्दाखेरि एउटा छुट भएको बालबालिकाको सङ्ख्या बढेको कारणले गर्दाखेरि पनि अहिले जोखिम बढेको छ।
तथ्याङ्कमा दादुरा संक्रमितको अवस्था 2069 मङ्सिर 3 गतेदेखि 2080 पुस 15 सम्मको तथ्याङ्क अनुसार नेपालको 19 जिल्लामा 1349 जना दादुराका बिरामीहरू। दादुरा देखा परेका 19 जिल्लाहरूमध्ये एक तिहाई भन्दा धेरै संक्रमित तराईका जिल्लाहरूमा। दादुरा प्रभावित जिल्लाहरूमा बाँके सबैभन्दा धेरै प्रभावित जिल्ला। बाँकेमा मात्रै 329 जना दादुराका बिरामी रहेको तथ्याङ्क। दादुरा संक्रमित व्यक्तिहरूमध्ये 74% 9 महिनादेखि 15 वर्ष मुनिका बालबालिका। दादुरा संक्रमितहरूमध्ये दादुराको खोप नलगाएका 26%, दादुराको खोप एक मात्रा लगाएका 23%, 2 वा सोभन्दा बढी मात्रा लगाएका 21% तथा दादुरा खोप लगाएको वा नलगाएको थाहा नभएको संख्या 30%।
बढी पुर्याउनु पर्ने हाम्रो लक्ष्य रहेको छ। त्यो लक्ष्य हाम्रो अहिलेको विगतको एक्सपिरियन्सहरू हेर्दाखेरि, विगतको अनुभव, हामीले प्रोग्रेस गर्दै गएको खोप एउटा बलियो आधार बनेको हिसाबले पनि अहिले यो लक्ष्यलाई हामी पछ्याउन सक्छौँ। हामी त्यो खालको तयारीमा पनि छौँ र गर्न सक्छौँ भन्ने हामीसँग त्यो कन्फिडेन्स छ।
दादुरा रोग छिटो फैलिने र मृत्युदर पनि उच्च भएको संक्रामक रोग हो। यो रोग एक व्यक्तिमा देखिएमा यसले 18 जनासम्मलाई संक्रमण सार्न सक्ने रोग हो। दादुरा संक्रमणबाट बस्न तथा फैलनबाट जोगाउन खोप नै महत्त्वपूर्ण एक माध्यम हो। तर खोपप्रति आम नागरिकमा चासो कम हुनु तथा महत्त्व नबुझ्नु, खोप अभियान फितलो हुनु, सबै स्थानमा खोपको पहुँच पुग्न नसक्नु जस्ता कारणले दादुरा संक्रमणलाई कम गर्न कठिनाई उत्पन्न भएको देखिन्छ, जसका लागि आम नागरिक पनि सचेत र जागरुक हुन आवश्यक छ। साथै सरकारले आफ्नो खोप अभियानलाई प्रभावकारी बनाउन उचित कार्य योजना ल्याउन आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50 न्युज।
नेपाली कङ्ग्रेसका सांसद राजन केसीले संसदमा विधेयक प्रस्तुत गर्ने बेला प्रतिपक्षी सांसद सभाबाट बाहिर गएको आरोप लगाएपछि प्रतिपक्षी दलहरूले संसदमा हुलहुज्जत गर्दै संसद नै अवरोध गरे। विधेयक प्रस्तुत गर्ने बेला गणपूरक संख्या नपुगोस् भनेर विपक्षी दलका सांसद सभा बाहिर गएको आरोप सांसद केसीले लगाउने बित्तिकै उनीहरूले उग्रता देखाएका हुन्। सांसद राजन केसीले प्रमुख प्रतिपक्षी एमाले माथि विधेयक पारित हुन नदिने आरोप लगाएपछि एमालेका प्रमुख सचेतक पदम गिरीले दम छ भने गणपूरक संख्या पुर्याउन चुनौती दिए। गणपूरक संख्या नै पुर्याउन नसक्नेले सरकारमा बसिरहन नैतिकता नभएकोले तत्काल राजीनामा दिन माग गरे। प्रतिपक्षीले नभई सत्तापक्षकै सांसदहरूको कारणले संसद अवरोध भएको एमालेका सचेतक महेश बर्तौलाले बताएका छन्। संसदलाई गलत दिशातर्फ लैजाने काम सत्तापक्षका सांसदहरूले गरेको उनको आरोप छ।
सत्तारूढ माओवादी केन्द्रका सांसद माधव सापकोटाले विपक्षी सांसदहरूलाई संसदमा हुलहुज्जत नगर्न आग्रह गरेका छन्। सांसद सापकोटाले यो शासन व्यवस्था गलत छ भन्ने लाग्छ भने सांसदको पदबाट राजीनामा गरेर सडकमा जान चुनौती समेत दिएका छन्। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा एमाले 3 मन्त्रीको राजीनामालाई बटम लाइन बनाएको छ। एमाले बालकुमारी घटना मुख्य जिम्मेवार देखिएका भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला, टेरामक्स घोटाला प्रकरणमा मुछिएका स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत र लुम्बिनीको रामग्राम क्षेत्र लिजमा दिने पर्यटन मन्त्री सुदन किराँतीको राजीनामा माग गरेको हो। संसदमा नआउने सत्तापक्षका सांसदहरूप्रति राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले कटाक्ष गरेका छन्। बालकुमारी घटनामा दोषी देखिएका मन्त्री प्रकाश ज्वालालाई हत्यारा आरोप लगाउँदै किन नपक्रिएको भन्दै उनले सरकारमाथि आक्रोश पोखेका हुन्। सरकारले विधेयक ल्याएपछि संसद चलाउने जिम्मेवारी पनि सत्तापक्षकै सांसदहरूको भएको राष्ट्रसभाका सांसद विराज भक्त श्रेष्ठले बताएका छन्। विधेयकका लागि बहुमत नपुर्याउनेले सरकार कसले चलाइरहेको छ भन्दै उसले सरकारमाथि औँला ठड्याएका छन्। प्रधानमन्त्री प्रचण्ड व्यस्त भएपछि माओवादी केन्द्रको स्थायी समिति बैठक स्थगित भएको छ। नेताहरूको जिम्मेवारी हेरफेरको लागि दिउँसो 1 बजे बोलाइएको बैठक स्थगित भएको हो। प्रधानमन्त्री प्रचण्डको व्यस्तताका कारण स्थगित भएको स्थायी समिति बैठकका लागि अर्को तालिका सार्वजनिक गरिएको छ। बैठक आइतबार बिहान 11 बजे पार्टी कार्यालयमा बस्ने भएको हो। नेपाली कंग्रेसमा हिन्दू राष्ट्रको पक्षमा महासमिति बैठकमा बहुमत देखिएको कंग्रेसका नेता शङ्कर भण्डारीले दावी गरेका छन्। नेतृत्वले आत्मसात नगरे क्षति बेहोर्नुपर्ने उनले चेतावनी पनि दिएका छन्। माओवादी पुनर्निर्माणको अठोट लिएको भन्दै प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले अभियानमा नखट्ने मान्छे अब पार्टीमा रहन नसक्ने बताएका छन्। व्यवस्था विरुद्ध धावा बोल्नेको प्रतिवाद गर्न पनि उनले पार्टीभित्र निर्देशन दिएका छन्। शान्ति प्रक्रियाको बाँकी काम टुङ्गिएपछि जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको रूपमा फेरि मनाउन पाउने विश्वास प्रधानमन्त्री प्रचण्डले गरेका छन्। शान्ति प्रक्रिया पुरै नटुङ्गिएको भन्दै अदालतले रोके पनि पार्टीले भने दिवस मनाएको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नेकपा माओवादी नेतृत्वको वर्तमान सरकारले छोटो समयमै देश र जनताका लागि उदाहरणीय काम गर्दै अगाडि बढिरहेको दावी गरे। भ्रष्टाचार नियन्त्रण, आर्थिक अवस्थामा सुधार र सामाजिक रूपान्तरणसँगै विकास निर्माणका काममा सरकारले उल्लेखनीय कार्य गरेको गृहमन्त्रीको जिकिर छ। सरकारले भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न अझै पनि ठूला ठूला कार्य गर्ने गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रतिबद्धता व्यक्त गरेका छन्। भ्रष्टाचार र देशको सम्पत्ति लुट्ने कार्यमा संलग्न कसैलाई पनि नछोड्ने उनको चेतावनी छ। सत्तारूढ प्रमुख घटक नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक एक हप्ताभित्रै टुङ्गोमा पुर्याउन कानून न्याय तथा मानवाधिकार समितिलाई आग्रह गरेका छन्। पीडित नागरिक समाज र सञ्चार माध्यमको दबावलाई समेत ख्याल राखेर विधेयक आगामी फागुन 19 गतेभित्र टुङ्गो लगाइसक्ने उनको प्रस्ताव छ। नेकपा एमाले मिटर ब्याज पीडितको माग तत्काल सम्बोधन गर्न सरकारसँग माग गरेको छ। मिटर ब्याज पीडितको मागमा सरकार गम्भीर नभएको एमाले नेता योगेश भट्टराईले आरोप लगाएका छन्। संसदमा बोल्दै एमाले नेता योगेश भट्टराईले ब्याङ्क तथा वित्तीय क्षेत्रलाई आतंकित पार्ने काम भइरहेको बताएका छन्। लघुवित्तको समस्या समाधान गर्न र वित्तीय संस्थालाई आतंकित पार्नेहरूमाथि कारबाही गर्न पनि उनको माग छ। ठगी धन्दामा संलग्न जीबी राईलाई तत्काल पक्रन जनता समाजवादी पार्टी जसपाका सांसद प्रदीप यादवले माग गरेका छन्। ठगी धन्दामा संलग्न जीबी राईलाई तत्काल पक्राउ गर्न समाजवादी पार्टी जसपाका सांसद प्रदीप यादवले माग गरेका छन्। वीरगञ्जमा रहेको सानो पाइला सहकारीबाट राईले 1 अर्बभन्दा बढी रकम लिएर फरार भएको सांसद यादवको आरोप छ। नेकपा एकीकृत समाजवादीले बालकुमारी घटनामा दोषी देखिएका भौतिक मन्त्री प्रकाश ज्वालाबारे जाँचबुझ प्रतिवेदन अध्ययन नगरी कुनै पनि निर्णय नगर्ने भएको छ। मन्त्री ज्वालाबारे निर्णयको जिम्मा प्रधानमन्त्रीकै भएको पार्टीले जनाएको छ। मोरङको बुढीगङ्गा गाउँपालिकामा शुक्रबार भएको लरी दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। बुढीगङ्गा 4 प्रगति टोलमा लरी दुर्घटना भएर 3 जनाको मृत्यु भएको हो। घरमाथि नै लरी पल्टिँदा मोरङको बुढीगङ्गामा भएको दुर्घटनामा 2 बालकसहित 3 जनाको मृत्युले मोरङ शोकमा डुबेको छ। जुम्ल्या 4 वर्षीय ईशिता अधिकारी, निशान्त अधिकारी र 8 वर्षीय रिया खवासको मृत्यु भएको हो। लरी घरमै पल्टिएपछि ढुङ्गाले च्यापिएर उनीहरूको मृत्यु भएको प्रहरीले बताएको छ। मोरङको बुढीगङ्गामा बालबालिका सुतिरहेको समय लरी गाडी पल्टिँदा ठूलो ढुङ्गाले किचेर 3 जना बालबालिकाको मृत्यु भएको छ। शुक्रबार बिहान कच्चा पदार्थ बोकेर उद्योगतर्फ जाँदै गरेको लरी दुर्घटना भएको थियो। सरकारले फागुन 13 गते आइतबारदेखि चैत्र 7 गतेसम्म जाजरकोट र पश्चिम रुकुम बाहेकका 75 जिल्लामा खोप अभियान सञ्चालन गर्ने भएको छ। दादुरा रुबेलाको संक्रमणको जोखिमलाई दृष्टिगत गर्दै यो अभियान सञ्चालन गर्न लागि हो। दादुरा रुबेला खोप अभियान अन्तर्गत काठमाडौँ जिल्लाका 5,97,305 जना बालबालिकालाई खोप लगाइँदैछ। अभियानको सुरुमा विद्यालय र अन्तिम दिन वडा कार्यालयमा रहेको स्वास्थ्य संस्थामा खोप लगाइनेछ।
दादुरा रुबेला खोप अभियान बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म खोप अभियान सञ्चालन हुनेछ, जसमध्ये 51 जिल्लाका 9 महिनादेखि 5 वर्षसम्मका बालबालिका खोप अभियानमा सहभागी हुनेछन्। शुक्रबार बालुवाटारमा प्रदर्शन गर्न पुगेका लघुवित्त पीडित र प्रहरीबीच धकेला धकेल भएको छ। प्रदर्शनकारी राष्ट्र ब्याङ्क अगाडिको निषेधित क्षेत्र तोडेर अघि बढेपछि प्रहरीले रोकेको हो। बालुवाटार प्रदर्शन गर्न पुगेका लघुवित्त पीडित मध्ये केहीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। काठमाडौँ प्रहरी परिसरका अनुसार 11 जना पुरुष र 2 जना महिलालाई नियन्त्रणमा लिएको हो। दैनिक 4 घण्टा सवारी रोकेर पुल निर्माणका लागि भित्तो काट्दै आएको नारायणगढ मुगलिङ सडक खण्ड फागुन 13 गतेदेखि बन्द नगरिने भएको छ। भित्तो काट्नुपर्ने काम अन्तिम चरणमा पुगेकोले बाँकी कामका लागि सवारी रोक्नु नपर्ने भएको हो। लुकी छिपी उत्पादन र बिक्री हुँदै आएको घरेलु मदिरालाई वैध बनाउन गण्डकी प्रदेश सरकारले कानुन निर्माण प्रक्रिया अघि बढाएको छ। विधेयकको मस्यौदालाई प्रदेश सभाको आगामी हिउँदे अधिवेशनमा पेश गर्ने प्रदेश सरकारको तयारी पनि रहेको छ। त्रिवीको उपकुलपतिमा नियुक्त केशरजङ बरालले पदभार ग्रहण गरेका छन्। त्रिवीको सुधारका लागि प्रतिबद्ध रहेको उनको भनाइ छ। उनले त्रिवी सुधारका लागि रेक्टर र रजिस्ट्रारको टिम आफूले तयार पार्न पाउनुपर्ने माग समेत गरेका छन्। त्रिवीको उपकुलपति छनौटप्रति एमाले महासचिव शङ्कर पोखरेलले टिप्पणी गरेका छन्। उनले प्रधानमन्त्री प्रचण्डले उपकुलपति भागबण्डामा नियुक्ति गरेको तर खुला आवेदनको नाटक मञ्चन गरेको टिप्पणी गरेका हुन्। बलात्कार आरोपमा काठमाडौँ जिल्ला अदालतबाट 8 वर्ष जेल सजाय पाएका क्रिकेटर सन्दीप लामिछानेले अनुमानकै भरमा कसुरदार ठहर गर्ने छुट अदालतलाई नभएको जिकिर गरेका छन्। काठमाडौँ जिल्ला अदालतले बलात्कार मुद्दामा आफूलाई दोषी ठहर गर्दै सजाय निर्धारण गरेको फैसला बदर गर्न मागसहित उच्च अदालत पाटनमा पुनरावेदन दिएका उनले अनुमानको भरमा आफूलाई कसुरदार ठहर गरिएको दलिल दिएका हुन्। लुम्बिनीमा फोहोरको समस्या निकै जटिल बन्दै गएको छ। बढ्दो जनसङ्ख्या र पर्याप्त सुविधा नहुँदा बुद्ध जन्मस्थल तथा अन्तर्राष्ट्रिय पर्यटकीय नगरी लुम्बिनीमा जथाभावी फालिएका फोहोरका थुप्रो हप्तौंसम्म पनि नउठ्दा त्यहाँ भ्रमण गर्न आउने पर्यटकमा नकारात्मक प्रभाव परेको छ। हिमपातसँगै परेको वर्षाले सोलुखुम्बुका किसान खुसी भएका छन्। बिहिबारको हिमपात तथा वर्षातले यहाँका किसान उत्साहित भएका छन्। लामो समयसम्म खडेरीको मार खेपेका जिल्लाका किसान वर्षा तथा हिमपातपछि गहुँबालीलाई फाइदा भएको तथा अन्य अन्न बाली लगाउने अवसर मिलेकोमा हर्षित भएका हुन्। बजेट अभावका कारण राष्ट्रिय गौरवको महाकाली सिँचाइ आयोजनाको तेस्रो चरणको काम प्रभावित भएको छ। मुआवजा वितरण र विकास खर्च बजेट सकिएपछि निर्माण रोकिने अवस्था आएको यहाँका स्थित आयोजना कार्यालयका निर्देशक कुशाङ शेर्पाले बताएका छन्। उनले माग गरे भन्दा निकै कम बजेट प्राप्त भएकोले जमिन अधिग्रहण गर्ने समस्या भएको बताएका छन्। कालीकोट प्रदेश अस्पताल सुर्खेतमा सेरो पोजिटिभ भएका मृगौला बिरामीहरूका लागि डायलासिस सेवा सुरु भएको छ। प्रदेश अस्पतालको 18औं स्थापना दिवसको अवसरमा सेरो पोजिटिभ भएका मृगौला बिरामीहरूको लागि डायलासिस सेवा सञ्चालनमा ल्याइएको हो। सेरो पोजिटिभ भएका मृगौला बिरामीहरूको लागि डायलासिस सेवा सुरुवात भएको कालीकोट प्रदेश अस्पताल सुर्खेतमा हेमोडायलिसिस सेवा 7 वर्ष अघिदेखि सञ्चालनमा छ। अब सेरो पोजिटिभ भएका मृगौला बिरामीहरूले डायलासिस गर्न महँगो रकम खर्च गरेर काठमाडौँमै जानुपर्ने बाध्यताको अन्त्य भएको छ। डायलासिस सेवा भनेको रगतका माध्यमबाट सर्ने जुनसुकै रोगलाई सेरो पोजिटिभ भनिन्छ, जस्तै हेपाटाइटिस ए वा सी पोजिटिभ भएका बिरामी, HIV positive भएका बिरामीहरूमा मृगौलामा समस्या आई उनीहरूलाई डायलासिस गर्नुपर्ने भयो भने उनीहरूलाई सेरो पोजिटिभ भनिन्छ। नेपालमा यस्ता समस्या भएका सयौं बिरामी छन्। योजना सम्पन्न भएको 4 वर्ष पुग्न लागिसक्दा पनि मुआवजा बापतको रकम नपाएपछि तामागढी सिमरौनगढ हुलाकी सडक योजना प्रभावितहरू आन्दोलनरत छन्। सरकारले निर्धारण गरेको मुआवजा बापतको रकम पटक पटक माग गर्दा समेत नपाएपछि उनीहरूले दबावमूलक आन्दोलन गर्दै आएका छन्। मुआवजा माग गर्दै सरकारको ध्यान आकर्षण गराउँदै चरणबद्ध रूपमा सङ्घर्ष गर्दै आएको तामागढी सिमरौनगढ सङ्घर्ष समितिले बिहिबारदेखि नै तामागढीमा सडक अवरुद्ध पारेका छन्। सयौंको संख्यामा रहेका स्थानीय हुलाकी सडक हुँदै मुख्य राजमार्गमा प्रवेश गर्न सक्ने देखेपछि तामागढी क्षेत्रमा ठूलो संख्यामा प्रहरी परिचालन गरिएको हो। मुआवजाको रकम माग्दै तामागढी सिमरौनगढ सङ्घर्ष समितिद्वारा निरन्तर आन्दोलन जारी नै छ। शुक्रबार नै नेपाल प्रहरी र सशस्त्र प्रहरीले आन्दोलित स्थानीयलाई पूर्व पश्चिम राजमार्ग प्रवेश गर्न रोक लगाएपछि प्रहरी र आन्दोलनकारीबीच झडप समेत भएको छ। निर्वाचन आयोगले नागरिक उन्मुक्ति पार्टीको नयाँ कमिटिको वैधानिकताबारे पुष्टि गर्ने आधारसहितको जवाफ मागेको छ। नागरिक उन्मुक्तिले हालै सम्पन्न महाधिवेशन मार्फत निर्वाचित कमिटिको आयोगमा अद्यावधिकका लागि दिएको निवेदनमाथि प्रक्रिया अघि बढाउँदै पत्राचार गरेको हो। नाउपाको गएको पुस 28 गते सम्पन्न महाधिवेशनले पार्टीको अध्यक्षमा रेशमलाल चौधरीलाई चयन गरेको थियो। काठमाडौँको थापाथलीबाट बच्चा चोरी भएको छ। यसबारे सूचना पाएपछि प्रहरीले त्यसबारे अनुसन्धान थालेको छ। एकजना महिलाले बच्चा चोरेर लगेको सूचना प्राप्त भएको प्रहरीले जनाएको छ।
कृषि सामग्री कम्पनी लिमिटेडको सञ्चालक समितिको प्रबन्ध सञ्चालकमा पुनः विष्णुप्रसाद पोखरेलको नियुक्ति भएको छ। उच्च अदालत पाटनको आदेशको अवज्ञा गर्दै उनको नियुक्ति भएको हो। लिमिटेडको सञ्चालक समितिको गएको माघ 18 गते बसेको बैठकले गरेको नियुक्ति कार्यान्वयन नगर्न यही फागुन 6 गते अदालतले दिएको आदेश लत्याउँदै पुनः नियुक्ति दिएको पाइएको छ। मध्य गाजापट्टिमा इजरायली हवाई आक्रमणमा कम्तीमा 40 प्यालेस्टिनीको मृत्यु भएको छ, साथै 100 भन्दा बढी घाइते भएका छन्। प्यालेस्टिनी सुरक्षा स्रोतहरूका अनुसार इजरायली विमानहरूले देहर अल आबहा सहरका धेरै आवासीय घरहरूमा आक्रमण गरेका हुन्। भारतले फेरि एकपटक चीनले सीमा क्षेत्रमा दादागिरी देखाइरहेको आरोप लगाएको छ। भारतका रक्षा सचिव गिरिधर अरमानेले चीनले दादागिरी देखाइरहेको र भारतीय सेनाले सीमा क्षेत्रमा उनीहरूसँग डटेर सामना गरिरहेको बताएका छन्। अमेरिकी अन्तरिक्ष यान ओडिससले चन्द्रमाको सतहमा सफल अवतरण गरेको छ। एक निजी अमेरिकी कम्पनीद्वारा प्रक्षेपण गरिएको मानवरहित यो चन्द्रयानको दक्षिणी ध्रुवमा अवतरण गरेको यो यान सन् 1972मा एपोलो 17 पछि चन्द्रमामा अवतरण गर्ने पहिलो अमेरिकी मिसन बनेको छ। स्पेनको भ्यालेन्सिया सहरमा भयानक आगलागीमा परेर कम्तीमा 4 जनाको मृत्यु भएको छ। सहरको एउटा गगनचुम्बी आवासीय भवनमा आगो लागेको आकस्मिक सेवाले बताएको छ। 14 तल्ले भवन आगलागीको चपेटामा आउँदा अन्य भवनमा समेत आगलागी फैलिएको थियो। अमेरिकाको पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको कानुनी टोलीले फ्लोरिडाको एक न्यायाधीशसँग ट्रम्पमाथि गैरकानुनी रूपमा वर्गीकृत दस्तावेजहरू राखेको आरोप लगाइएको आपराधिक मुद्दा खारेज गर्न आग्रह गर्दै धेरै प्रस्ताव दायर गरेको छ। राष्ट्रपतिको उन्मुक्तिले ट्रम्पलाई अभियोजनबाट जोगाउँछ भन्ने आशंका दावी गर्दै प्रस्ताव पेश गरिएको हो।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। कानुन बनाउने थलोमै विधेयक पेश गर्न खोज्दा सांसदको भागाभाग, सभामुखको भूमिकामाथि प्रश्न, सत्ता र प्रतिपक्षबीच घोचपेच र विवादले संसदको गरिमामाथि नै आघात।
संसद बन्द गर्न, हुलहुज्जत गर्न, अराजकता प्रदर्शन गर्न, मनलागी गर्नका लागि जनताबाट निर्वाचित भएर आएको हो।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सत्ता र प्रतिपक्षबीच मतभेद कायमै, एमाले पुरानै मागमा अडिग, आगामी 5 दिनभित्रै संसदमा विधेयक टेबल गरिने प्रधानमन्त्रीको दावी।
धेरैलाई थाहा होला, त्यो विधेयक अब सदनमा पारित हुने अन्तिम चरणमा छ।
महासमिति बैठकलाई राजनीतिक भविष्यको आधार बनाउन खोजेका कंग्रेस महामन्त्री द्वयको चिन्तनमै मतान्तर, गठबन्धनको रुझानमा महिला मुद्दा ओझेलमा परेको भन्दै विरोध र असन्तुष्टि। तत्कालीन राजा वीरेन्द्र शिकार खेल्न पुगेको मुगुको चङ्खेली हिमाल पर्यटकको रोजाइमा पर्दै हिमालको फेदमै बास बस्ने सुविधा, एक महिनामै 10,000 पर्यटक पुगेको दावी। र दादुरा रुबेला नियन्त्रणका लागि सरकारले राखेको लक्ष्य यसपटक पनि पूरा हुनेमा शङ्का, 4% बालबालिका खोपको पहुँच बाहिर, संक्रमित मध्ये 26% खोप नै नलगाउनेमा।
भएको बालबालिकाको सङ्ख्या बढेको कारणले गर्दाखेरि पनि अहिले जोखिम बढेको छ।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, चरम विरोधका बीच प्रधानमन्त्री प्रचण्डले त्रिवी उपकुलपतिमा दोस्रो नम्बरमा सिफारिस माओवादी निकट व्यक्तिलाई नियुक्त गरेरै छाड्नुभयो। प्रधानमन्त्रीले सुध्रिन्छु भनेर गर्दै आउनु भएको संकल्प बेकार भएको हो।
हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।